तपाईले जे पढ्नुभयो नि त्यो आफ्नै शब्दमा अरूलाई बुझाउने प्रयास गर्नुहोस्। हेर्नुहोस्, तपाईले चाहिँ जुन कुरा चाहिँ पढिरहँदाखेरि त्यो पढ्ने कुरा भन्दा पनि तपाईले त्यो पढिरहेको कुरा तपाईले एकचोटि तपाईले बुझेको कुरा चाहिँ अरू कसैलाई बुझाउन खोज्नुभयो भने, अरू कसैलाई पढाउन खोज्नुभयो भने, अरू कुनै पनि मान्छेलाई तपाईले सेयर गर्न थाल्नुभयो भने, ग्रुपमा हुन्छ नि तपाईको साथीहरूसँग तपाईले सेयर गर्न थाल्नुभयो भने हो त्यो कुराले चाहिँ तपाईको दिमागमा चाहिँ धेरै धेरै ढिलासम्ममा तपाईको दिमागमा चाहिँ याद रहन्छ, तपाईले याद गर्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईले कुनै पनि कुरा अहिले पढ्नुभयो, कुनै पनि विषयमा पढ्नुभयो, कुनै पनि न्युज पेपर, कुनै पनि आर्टिकल पढ्नुभयो अथवा तपाईले आफ्नो परीक्षाको लागि तयारी गर्नुभयो भने त्यो तयारी गरेको कुरालाई तपाईले कुनै पनि मान्छेलाई, कुनै पनि अथवा आफ्नो दाइ भाइ अथवा कुनै आफ्नो साथीलाई तपाईले बुझाउने कोसिस गर्नुहोस् कि आफ्नै शब्दमा यदि तपाईले आफ्नो कुनै पनि मान्छेलाई तपाईले त्यो बुझाउने कोसिस गर्नुभयो भने त्यो तपाईको लङ टर्म मेमोरीमा बस्छ, लामो समयसम्म तपाईको दिमागमा बस्छ। त्यो भएको हुनाले पढेको कुरा चाहिँ तपाईले कुनै पनि मान्छेलाई सेयर गर्न थाल्नुहोस्। हेर्नुहोस्, जति तपाईले त्यो कुरा सेयर गर्नुहुन्छ, जति त्यो कुराको बारेमा डिस्कसन गर्नुहुन्छ, जति त्यो कुराको बारेमा सोच्नुहुन्छ, पढेको कुराको बारेमा सोच्नुहुन्छ, अनि त्यति तपाईको दिमागमा याद हुन जान्छ, त्यति तपाईको दिमागमा सेभ भएर बस्छ लामो समय।